सामान्य दिन होइन। हाम्रो पुस्ताले एउटा हस्तक्षेप गर्ने र एउटा सिङ्गो पुस्ताले नेपालको राजनीतिको कोर्स परिवर्तन गरेर समृद्धिको यात्रा र सुशासनको यात्रा गर्ने दिन हो। त्यो दिन आफ्नो घरको क्यालेन्डरमा ठुलो गोलो चिन्ह लगाउनु।
रवि लामिछाने हिरासत बाहिर निक्लिएपछिको पहिलो गर्जन, केपी ओली सरकारको उल्टी दिनगन्ती सुरु। अब 84मा सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ। रवि लामिछाने र बालेन शाह एकैसाथ मिलेर अगाडि बढ्ने, नयाँ र वैकल्पिक शक्तिहरूले पुराना एमाले काङ्ग्रेसहरूलाई परास्त गर्ने पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, रविजी तपाई हामी मिलेर सहकार्यको सरकार बनाउनुपर्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आफ्नो पोल्टोमा हालेर एमालेसँग फुटाउने अनि नयाँ सरकार गठन गर्ने गोप्य रणनीतिमा माओवादी अध्यक्ष प्रचण्ड। रवि लामिछानेको पक्षमा उर्लियो 3 करोड जनसागर, भन्छन् तपाई जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्नुपर्छ रविजी। दर्शकबिन, यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा रिहा भइसकेपछि काठमाडौँमा पनि आफ्नो गर्जन सुनाएका छन्। उनको गर्जनपछि रवि समर्थक र रासोपा कार्यकर्ताहरू त यसै खुसी छन्, तर बालुवाटारमा प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक र काङ्ग्रेस महामन्त्री गगन थापाको अनुहारबाट प्रकाश हराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने भन्छन्, अब हामी मिसन 84मा लाग्छौँ। आदरणीय जनसमुदायहरू, तपाईहरू हामीलाई विश्वास गर्नुहोस्। हामी 84 पछि एकलौटी सरकार बनाउँछौँ र यो देशको काया पलट गर्छौँ। यति बेला रवि लामिछाने बाहिर निक्लिएपछिको खुसियालीमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेसँग गोप्य सल्लाह गरेका छन्। केपी शर्मा ओलीको सरकारलाई छिट्टै ढालेर रविसँग मिलेर सहकार्यमा एउटा सरकार गठन गर्ने अनि देश चलाउने योजनामा देखिन्छन् माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। यही अनुसार माओवादी अध्यक्ष प्रचण्ड शेरबहादुर देउवासँग निरन्तर सम्पर्क र वार्तामा छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने अहिले नै साँठगाँठमा सरकार गठन गरिहाल्ने कुरामा त्यति सहमत भने देखिएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसले दिएको प्रधानमन्त्री बन्ने अफरलाई समेत लत्याएका थिए, जसको परिणामस्वरूप लगातार 3 महिने हिरासतमा बस्नु पर्यो। आखिर एमाले काङ्ग्रेसहरूले रवि लामिछानेलाई कसरी फसाउन चाहन्थे त? एकचोटि यसको नालीबेली बुझौँ है त। दर्शकबिन, सबैभन्दा पहिलो कुरा रवि लामिछानेले साँठगाँठको सरकारमा गृहमन्त्री हुनु नै गल्ती थियो। नेपाली राजनीतिका फोहोरहरूलाई सरसफाइ गर्छु भनेर फोहोरमै पसेका रवि लामिछाने गृहमन्त्री हुँदा काङ्ग्रेसकी भाउजू आर्जु राणाको भुटानी शरणार्थी काण्डको फाइलहरू पल्टाउनु सबैभन्दा पहिलो गल्ती थियो। यो गल्ती त ठिकै छ, त्यसपछि पनि काङ्ग्रेसले दिएको प्रधानमन्त्री बन्ने अफरलाई ठाडै अस्वीकार गर्नु रवि लामिछानेको अर्को गल्ती थियो। रवि लामिछानेसँग काङ्ग्रेसले सहकार्यको सरकार बनाउन चाहन्थ्यो, एमाले प्रतिपक्षमा बस्न चाहन्थ्यो। केही रवि लामिछानेका नेताहरू र केही काङ्ग्रेसका नेताहरू भएर सरकार गठन हुन्थ्यो, तर रवि लामिछाने पक्षका नेताहरूलाई धेरै नै घेराबन्दी गरिन्थ्यो। उनीहरूलाई केही पनि काम गर्न दिइँदैनथ्यो। खालि प्रतिपक्षले विरोध मात्रै गर्ने, उनीहरूको आलोचना मात्रै गर्ने र उनीहरूलाई केही पनि काम गर्न नदिने एउटा षड्यन्त्र बनिएको थियो, जसको परिणामस्वरूप उनीहरूले केही पनि काम गर्न सकेनन्, उस्तै पुराना जस्तै रहेछन् भनेर 84को चुनावमा जनताको विश्वास घटाउने काङ्ग्रेस एमालेको नयाँ रणनीति थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्यति लाटो पनि छैनन्, उनी पनि टाठो बाठो मान्छे हुन्, राजनीतिक मान्छे हुन्। उनले कुरा बुझिहाले। त्यसपछि उनले ठाडै अफरलाई स्वीकार गरे। अहिलेका पुराना राजनीतिक दलभन्दा नयाँ र युवा पुस्ता राजनीतिमा आउन खोजेपछि आफ्नो भाग खोज्न आएको जस्तै सम्झिन्छन् अहिलेका एमाले काङ्ग्रेसहरू। तसर्थ अब 84मा आफूहरूले लज्जास्पद हार हुने डरले उनीहरूले कसरी हुन्छ रवि लामिछानेलाई पूर्वपक्षको लागि जेल चलान गर्ने तयारीमा थिए, जसले गर्दा 84मा रवि लामिछाने चुनाव उठ्न नसकुन् र उनको पार्टी सबै लथालिङ्ग र भताभिङ्ग होस्। काङ्ग्रेस एमालेको यस्तो सपना रहेको थियो, तर विडम्बना उनीहरूको लागि यो सपना पुरा हुन सकेन। फेरि पनि रवि लामिछानेका समर्थकहरूलाई खुसीको खबर प्राप्त भयो। कास्की जिल्ला अदालतका देशकै कान्छा न्यायाधीश नीतिज राई र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माननीय माधव प्रसाद अधिकारीले फाइनल्ली रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिए, भनौँ या 95% क्लिन चिट नै दिए। यो क्लिन चिट नै हो। दर्शकबिन, यति बेला रवि लामिछानेलाई काठमाडौँ जिल्ला हिरासतबाट प्रहरीले रिहा गरेर परिवारको जिम्मा लगाइसकेको छ। अहिले रवि लामिछाने पार्टी कार्यालय घन्टीघर वनस्थलीमा छन्। उनले आउँदो दिनहरूमा पार्टीलाई कसरी अगाडि बढाउने र योभन्दा धेरै जनमत कसरी प्राप्त गर्ने, देश र जनताको लागि भावी योजना के बनाउन सकिन्छ भनेर नयाँ रणनीति यति बेला तय गर्दैछन्। तसर्थ अबका दिनहरूमा रवि लामिछाने अझै पनि शक्तिशाली र पावरफुल भएर जनतामा प्रस्तुत हुने देखिन्छ। फेरि पनि उनको क्रेज एकचोटि ह्वात्तै बढेको छ। कुनै बेला डिसेन्डिङ अर्डरमा छ कि जस्तो लागेको उनको ग्राफ अहिले एसेन्डिङ अर्डरमा अगाडि बढेको छ। उनले जित्ने सम्भावना एकदम उच्चतम देखिएको छ। दर्शकबिन, तपाईँहरू भने हाम्रो समाचार कहाँदेखि हेर्दै हुनुहुन्छ? तपाईँहरू देशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ? कमेन्ट गरिदिनुहोस्। फेरि पनि ताजा अपडेट लिएर उपस्थित हुनेछौँ। धन्यवाद।